अविरल वर्षाका कारण घट्ने बाढी पहिरो जस्ता विपदका घटनाले वर्षेनी देशका मुख्य राजमार्गहरू अवरुद्ध हुने गर्छ। यस वर्ष पनि असारको 28 गतेसम्म आइपुग्दा देशभरका 22वटा राष्ट्रिय राजमार्ग अवरुद्ध भएको नेपाल प्रहरीको तथ्याङ्क छ। प्रहरीको तथ्याङ्क अनुसार उत्तर दक्षिण कोशी सडक आयोजना अन्तर्गतको खादबारी किमाथाङका सडक पहिरोका कारण अवरुद्ध छ। यस्तै तनहुँको डुम्रे बेसी सहर चामे मनाङ सडक आयोजना अन्तर्गतको डुम्रे बेसी सहर चामे राजमार्ग पनि अवरुद्ध छ। गुल्मीको तानसेन रिडी कोराला राजमार्ग पनि अवरुद्ध छ। दमौली अन्तर्गत भिमाद, रामपुर, मित्याल, आरुङ खोला खण्ड पनि अवरुद्ध छ। काली गण्डकी कोरिडोर गैडाकोट रामदी मालढुङ्गा सडक योजना अन्तर्गत गुल्मीको बर्दरे खोला नजिक पनि सडक अवरुद्ध छ। रिडी बालकोट हंसपुर प्युठान, प्युठान सुर्खेत सडकको दाङ स्थित कमिरे चौर खण्ड पनि अवरुद्ध छ। यसैगरी भालुवाङ, लिवाङ, रोल्पा, माडीचौर, दारबोट सडकको प्युठान स्थित गर्जेनी खण्ड पनि अवरुद्ध छ। तथ्याङ्क अनुसार तानसेन रिडी कोराला राजमार्ग अन्तर्गतकै स्याङ्जाको रातो डाँडा बिसौना खण्ड पनि अवरुद्ध भएको छ। बागलुङ स्थित दब्ल्याङ भिर खण्डमा पनि सडक खुलाउन सकिएको छैन। चरीकोट अन्तर्गतको काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी सडक खण्ड पनि अवरुद्ध छ। सुर्खेत तल्लो डुङ्गेश्वर सातखम्बा दुल्लु पिपलकोट खुलालु माङमा नाङमा जुम्ला सडक पनि सञ्चालन हुन सकेको छैन। वर्षा र पहिरोका कारण अवरुद्ध भएको पुष्पलाल राजमार्ग अन्तर्गत सिन्धुलीको कुडुले र पञ्चकन्या खण्डमा पनि बाटो खुलाउन सकिएको छैन। पुष्पलाल राजमार्ग अन्तर्गतकै डोटी जिल्लामा पर्ने रामपुर भन्ने ठाउँमा पनि सडक अवरुद्ध छ। यस्तै धनकुटाको भेडेटारमा पर्ने भेडेटार रवि राके सडक पनि अवरुद्ध भएको छ। त्यसैगरी कर्णाली राजमार्गको कालीकोट सडक खण्ड पनि अवरुद्ध छ। कालीकोटकै सुर्खेत मोफला बजार नजिकको सडक पनि अवरुद्ध भएको प्रहरीको तथ्याङ्क छ। यसैगरी नेपालमा यस वर्ष बढी वर्षा भएकाले यसभन्दा बढी क्षति हुन सक्ने सम्भावना रहेकाले सचेतना अपनाउनु पर्ने नेपाल प्रहरीले जनाएको छ।
यो वर्षको अलि बढी नै पानी परेको र बाढी, पहिरो यो का घटनाहरू धेरै एकैचोटि धेरै घटना भएको अवस्था हो र डुबान पनि यो बाढी हुन साथै वर्षा धेरै हुन साथै तराईतिर डुबान बढ्ने खतरा हुन्छ। र अब धेरै अब यो मौसम सुरु भइसके पछाडि, मनसुन सुरु भइसके पछाडिको अबका समयावधि यो समेत गरेर अब आउने समयावधि पनि अझ बढी संवेदनशील नहोलान् भन्न सकिन्न।
प्रहरीको तथ्याङ्क अनुसार 109वटा राजमार्गहरू एकतर्फी सञ्चालनमा छन्। यस्तै बाढी तथा पहिरोमा परी 83 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार सबैभन्दा धेरै गण्डकी प्रदेशमा 23 जनाको ज्यान गएको हो। यसैगरी जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनसम्म वर्षाको सम्भावना कायमै रहेको सूचना सार्वजनिक गरेको छ। जसअनुसार प्रहरीले लामो दूरीको यात्रा गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।